होइन कि लोकतन्त्रको हत्या गरेर फेरि जङ्गबहादुर र राजाहरूलाई जन्माउने हो र फेरि पारसको लात जुत्ता खाने हो, हैन, फेरि हामी चाहिँ त्यही रैती भएर चाहिँ यो दुनियाँमा बस्ने हो। कि 46 सालपछि यो लुटतन्त्र जुन आयो, एउटा पक्ष चाहिँ राजाहरू थियो, राजपरिवारका मान्छे, त्यसलाई पनि लुट्नु छ, सँगसँगै एउटा कम्युनिस्टहरूले लुट्नु थियो, अर्को कांग्रेस थियो, तिनैजना लुटेराहरूको बिचमा तपाईँको विदेशी अनुदानलाई प्रयोग गर्न थालेपछि चाहिँ हाम्रो विदेशी अनुदानहरू बिग्रिँदै गएको र आजको दिनमा जुन हामीले डलरको खेती यताउता भन्छौँ त्यो पुरै तरिकाले गलत होइन, त्यो आंशिक रूपले सत्य कुरा हो। अहिले चाहिँ नेपाल नराम्रो भयो फेरि राजाले लिएर आऊ, होइन, फेरि जङ्गबहादुरले लिएर आऊ भन्न धेरै सजिलो छ कि होइन। तपाईँलाई थाहा छ कि राणा शासन समाप्त हुँदाखेरि नेपालमा 2% मान्छे मात्रै साक्षर थियो, होइन, र 200 मान्छे मात्रै एसएलसी थियो। ठिक छ, हामी सबै नेपालवासीहरू रिसाएका छौँ अहिले, हामी चाहिँ चिनको हेर्छौँ, भारतको हेर्छौँ, विभिन्न समस्याहरू हेर्छौँ, तर मूल रूपमा अहिले समस्या र हाम्रो नेपालमा एनजिओहरूको नाम सुन्ने बित्तिकै डलरको खेती, होइन, डलरको कुरा र नेगेटिभ कुराहरू आउनुबाट सोचेर आएको हो। प्रश्न चाहिँ जुनसुकै होस् कि होइन। त्यो भएको हुनाले एउटा राम्रो विद्यार्थी जस्तो म प्रश्नमै सीमित हुन चाहन्छु र प्रश्नकै सेरोफेरोमा आफ्नो उत्तर दिने प्रयास गर्नेछु। तिनवटा कुरालाई मैले दुईवटा कुरामा मिलाउने प्रयास गर्छु। एउटा विदेशी अनुदान र विदेशी हस्तक्षेप कुरा एउटै खालका कुराहरू हुन्, र अर्को चाहिँ युवाहरूको यहाँबाट पलायन के। सो एउटा पहिलो कुरा के हो भने चाहिँ अघि साथीहरूले कुरा गरिराख्दाखेरि मलाई एउटा सम्झना आयो। बङ्गलादेशमा 2016मा, सन् 2016मा म त्यहाँ गएको बेलामा अहिलेको जुन मोहम्मद युनुस हुनुहुन्छ, उहाँ चाहिँ प्रधानमन्त्री त हुनुहुन्न, तर एक तरिकाले राष्ट्राध्यक्षको रूपमा अहिले काम गरेर राख्नु भएको छ। उहाँकै इन्भिटेसनमा म बङ्गलादेश पुगेको थिएँ। अनि त्यहाँ चाहिँ एकजना के अरे हुमायूँ कबिर होइन भन्ने एउटा व्यक्तिसँग एउटा डिनरमा बडा इन्ट्रेस्टिङ भेटघाट भयो र त्यहाँ कुराकानी भयो। त्यो हुमायूँ कबिर भन्ने मान्छे चाहिँ एउटा खुट्टा उहाँको काटिएको थियो र उहाँलाई चाहिँ त्यो बुफे खाना खाँदाखेरि त्यो खाना लिनलाई गाह्रो भइरहेको थियो। अनि मैले उहाँलाई मद्दत गर्न खोज्दाखेरि होइन होइन यो त मेरो बानी भइसक्यो, म 1971देखि चाहिँ मेरो खुट्टा काटिएको छ, मलाई हेल्प नगर्नुहोस्, म आफै लिन सक्छु भन्ने बडा गौरवको साथ उहाँले भन्नुभयो। मैले त्यो हेल्प गर्ने कुरा भएन त्यसपछि। तर पछि चाहिँ हामी सँगै बस्दाखेरि थाहा पायो कि उहाँ चाहिँ एउटा फेमस डिप्लोमेट हुनुहुन्छ, नेपालमा पनि धेरै वर्षसम्म बङ्गलादेशको एम्बेसडर भएर बस्नुभएको थियो। अनि त्यहाँ एउटा इन्ट्रेस्टिङ कुरा मैले उहाँले के राखेँ जुन अहिलेको समयसँग हाम्रो सन्दर्भसँग जोडिन जान्छ कि चाहिँ बङ्गलादेशमा यस्तो सामाजिक उद्यम गर्ने संस्थाहरू, ग्रामीण नोबेल प्राइज जितेको हाम्रो त्यही मोहम्मद युनुस, ब्राक भन्ने संसारको सबभन्दा ठुलो एनजिओ त्यो बङ्गलादेशमा छ क्या। अनि त्यो चाहिँ किन यति सक्सेसफुल भएको होला, किन यति सफल भएको होला र हाम्रो नेपालमा एनजिओहरूको नाम सुन्ने बित्तिकै डलरको खेती, होइन, डलरको कुरा र नेगेटिभ कुराहरू आउने गर्छन् कि होइन, त्यस्तो किन भएको होला मैले चाहिँ बुझ्न सकेन। तपाईँले बताउनुहुन्छ भने डिनरमा कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने मैले सोच्दाखेरि त के भएको रहेछ भने एनजिओहरू तपाईँको देशमा कहिले आयो त? तपाईँको देशमा चाहिँ जब 46 सालमा 1990मा एनजिओहरू धेरै आयो, विदेशी दाताहरू पनि आयो र एनजिओहरू पनि धेरै आयो। र हाम्रो देशमा चाहिँ जुन बेला अनिकाल परिरहेको थियो, भर्खरै बङ्गलादेश बनेको थियो र त्यहाँ सरकार पनि थिएन, मुजिबुर रहमान भन्ने नेता हुनुहुन्थ्यो, तर सरकार चाहिँ अहिलेसम्म बनिसकेको थिएन, मान्छेहरू भोकभोकै बसिरहेको थिए। त्यो बेलामा एनजिओ चलाउनलाई सबभन्दा राम्रा खालका मान्छेहरू चाहिँ बङ्गलादेशका अगाडि आए र उनीहरूले नै चलाएका एनजिओहरू आज ग्रामीण हुन्, ब्राक हुन् र सैकडौँ अरू एनजिओहरू कस्ता छन् भने बङ्गलादेशको सबभन्दा उच्च कोटिका व्यक्तिहरूले चलाएका एनजिओहरू चाहिँ संसारकै सबभन्दा उच्च कोटिको एनजिओ बनाउनु पुग्यो। तर सायद तपाईँको देशमा उहाँले लाज मानेर भन्नुभयो कि 46 सालपछि यो लुटतन्त्र जुन आयो, एउटा पक्ष चाहिँ राजाहरू थियो, राजपरिवारका मान्छे, त्यसलाई पनि लुट्नु छ, सँगसँगै एउटा कम्युनिस्टहरूले लुट्नु थियो, अर्को कांग्रेस थियो, तिनैजना लुटेराहरूको बिचमा तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय पैसाहरू कसले सबभन्दा बढी लुट्ने, त्यसको कम्पिटिसन सुरु भयो। त्यसैले आफ्ना मान्छेहरू, आफ्ना बुहारी, आफ्ना ज्वाइँ, यस्ता मान्छेहरूलाई एनजिओ बनाउन लगाएर हैन देशलाई लुट्ने प्रक्रिया सुरु भएको हुनाले कुनै चिजको जन्म कुन कन्टेक्स्टमा भएको, जुन बेला त्यो जुन कन्टेक्स्टमा त्यो जन्म लुटेराले लुट्यो, देश बनाउनेले देश बनायो, होइन। त्यसैले चाहिँ तपाईँहरूको देशमा सायद उहाँले भन्नुभयो, तर मलाई लाग्छ त्यो सत्य नै हो कि चाहिँ हाम्रो जुन परिप्रेक्ष्य रह्यो, जुन कन्टेक्स्ट रह्यो, जुन बेला हाम्रो देशमा चाहिँ यस्ता चाहिँ एनजिओहरू आए र डोनर एजेन्सिजहरू आए, त्यो बेलामा लुटतन्त्रको नै बोलबाला भएको हुनाले लुटेराहरू नै त्यो तपाईँको विदेशी अनुदानलाई प्रयोग गर्न थालेपछि चाहिँ हाम्रो विदेशी अनुदानहरू बिग्रिँदै गएको र आजको दिनमा जुन तपाईँ हामीले डलरको खेती यताउता भन्छौँ त्यो पुरै तरिकाले गलत होइन, त्यो आंशिक रूपले सत्य कुरा हो, होइन। दोस्रो कुरा के हो भने विदेशी हस्तक्षेप र अनुदानको जुन हामी कुरा गर्छौँ त्यो कस्तो हो भने चाहिँ तपाईँको शरीरमा तपाईँ भनौँ बी पोजिटिभ तपाईँको ब्लड ग्रुप हो, अनि कोही मान्छेले तपाईँले चाहिँ धेरै माया गर्छ, उसले चाहिँ ए पोजिटिभ तपाईँको जिउमा ब्लड राखिदियो भने तपाईँ मर्न पनि सक्नुहुन्छ। माया त तपाईँले धेरै गरिरहेछ नि त, उसले ब्लड दिएछ, होइन, ब्लड उसले निकालेर तपाईँले 350 ml दिएछ, तर पनि तपाईँ मर्न सक्नुहुन्छ कि। त्यसैले नेपाल जुन तरिकाको राष्ट्रको रूपमा, जुन तरिकाको राज्यको रूपमा विकसित भइरहेको थियो, त्यो एउटा उदारवादी राज्य नभएको हुनाले, होइन, यहाँ त राजतन्त्रात्मक प्रणालीका मान्छेहरू थिए जसले त्यो उदारवादको कुरालाई बुझ्नै सकेन, लुटतन्त्रतिर लागे, अथवा समाजवादी सोचका मान्छेहरू थिए जसलाई के लाग्छ भने पैसा त रुखमा फल्छ, होइन, जति पनि धन कमाउने मान्छेहरू त्यो करप्ट नभइकन धन कसरी कमाउन सक्छ, चोरहरू जति चाहिँ इमान्दार हुन्छन्, धनी जति सबै चोर हुन्छन्, होइन। यस्ता सोचबाट चाहिँ जो मान्छेहरू उत्प्रेरित छन् त्यो मान्छेलाई के लाग्यो भने धन आइरहेछ भने लुट्ने हो, होइन, ठिक छ। त्यो भएको हुनाले ए पोजिटिभ ब्लड भएको शरीरमा जब बी पोजिटिभ ब्लड दिइयो अनि ए पोजिटिभ त मान्छे कि त बिरामी भइहाल्छ कि मरिहाल्छ, होइन। त्यो भएको हुनाले यो जुन ग्लोबल डोनेसन्सहरू हुन्छ, ग्लोबल जुन सपोर्टहरू पाइन्छ, जुन फिनान्सियल एड हो, त्यो कसलाई दिन खोजेको हो, होइन। यही फिनान्सियल एड दिएर दोस्रो विश्वयुद्धपछि जर्मनी चाहिँ फेरि आफ्नो खुट्टामा उभिहाल्यो, जापान आफ्नो खुट्टामा उभिहाल्यो, लन्डन चाहिँ पुरै एउटा के भन्छ एउटा धुलै धुलो भइसकेको थियो, ढुङ्गा ढुङ्गा भइसकेको ठाउँलाई फेरि चाहिँ यही फरेन एडबाट अगाडि बढ्यो, जापान यही फरेन एडबाट अगाडि बढ्यो। तर हाम्रो नेपाल चाहिँ फरेन एडबाट अगाडि नबढ्दाखेरि त यो कहीँ ए पोजिटिभ र बी पोजिटिभको रगतको समस्या त रहेनछ भन्ने प्रश्न त उठ्छ नि मान्छेको दिमागमा। त्यसैले के हो भने हामीले चाहिँ नेपाल नराम्रो भयो फेरि राजाले लिएर आऊ, होइन, फेरि जङ्गबहादुरले लिएर आऊ भन्न धेरै सजिलो छ कि होइन। तपाईँलाई थाहा छ कि राणा शासन समाप्त हुँदाखेरि नेपालमा 2% मान्छे मात्रै साक्षर थियो, होइन, र 200 मान्छे मात्रै एसएलसी थियो कि होइन, ठिक छ। र आजको दिनमा जतिसुकै हाम्रो चाहिँ लोकतन्त्रले नराम्रो काम गरे पनि, जतिसुकै पनि लोकतन्त्रको नराम्रो तपाईँ काम गर्नुहुन्छ भने तपाईँ त्यो कहाँ 12 किलोमिटर मात्रै सडक थियो पुरै नेपालमा, आज तपाईँ चाहिँ 12 किलोमिटर दिनमा बन्छ होला, त्यहाँ थोत्रै बन्छ होला, होइन। कहाँ के कम्पेरिजन गरे होला कि राजतन्त्रसँग लोकतन्त्रलाई, होइन? लोकतन्त्र राजतन्त्र कम्पेयर गर्न मिल्छ र फेरि राजा ल्याउने कुरा गर्ने हामीले, फेरि अन्धकार युगमा जाने त, होइन, फेरि रैती भन्ने, होइन। भर्खर त हामी अहिले भर्खर नागरिक भएर यहाँ यो 200वटा क्यामेरा आउन सक्छ राजतन्त्रमा यसरी, होइन। त्यो भएको हुनाले कुरा के छ भने कुरालाई कन्टेक्स्टमा मात्रै बुझ्नुपर्छ। मान्छेलाई कुनै रोग लागेको छ, टाउको दुखेको छ भने त्यसलाई क्यान्सरको इलाज दिने होइन। मान्छेलाई कुनै समस्या, लोकतन्त्रमा हाम्रो समस्या आएछ भने त्यो समस्याको समाधान पो गर्ने हो कि अझै त्यसलाई क्यान्सर लगाइदिने हो, लोकतन्त्रलाई नै मारिदिने हो क्या, होइन। त्यो भएको हुनाले कस्तो छ भने ठिक छ, हामी सबै नेपालवासीहरू रिसाएका छौँ अहिले, हामी चाहिँ चिनको हेर्छौँ, भारतको हेर्छौँ, विभिन्न समस्याहरू हेर्छौँ, तर मूल रूपमा अहिले समस्या के छ भने अति दलीयकरण नेपालमा भयो, होइन। हुनुपर्ने ब्लड प्रेसर 120/80 भएको छ, 180 बाई चाहिँ 220, होइन। त्यस्तो अवस्थामा चाहिँ तपाईँको चाहिँ मान्छे त मरिस त मरिहाल्छ नि त। त्यसले गर्दा समाजमा दलको जति प्रयोग हुनुपर्ने, जति उपयोग हुनुपर्ने राज्यमा अर्थव्यवस्थामा त्योभन्दा बढी भएको हुनाले त्यसलाई हामीले कसरी कम्ती बनाउन सक्छौँ र कसरी लोकतन्त्रलाई चाहिँ सही मायनामा लोकतन्त्र बनाउन सक्छौँ, त्यो पो आजको चुनौती हो कि लोकतन्त्रबाट फेरि हामी जङ्गबहादुरलाई लिएर आउने, होइन, हामी फेरि राजतन्त्रतिर जाने, यो कुरा त आफ्नै खुट्टामा बन्चरो हान्ने जस्तो कुरा हो। यो कुरा सोच्न पनि मान्छे कसरी सक्छ, होइन? त्यो मलाई अचम्म लाग्छ र त्यो मानसिक दरिद्रतालाई म चाहिँ एकदम प्रश्न उठाउँछु कि चाहिँ मान्छे चाहिँ म रैती नै बन्छु, म तपाईँको खुट्टामा बस्छु, म तपाईँको आँखामा आँखा हालेर कुरा गर्न सक्दिनँ, म तपाईँसँग हात मिलाउन सक्दिनँ, म त्यसमा खुसी हुन्छ कोही भन्छ भने म त्यसको मानसिक दरिद्रतालाई म अब के भन्नु के, होइन? त्यो भएको हुनाले के छ भने लोकतन्त्रमा समस्याहरू आएका छन् र त्यो लोकतन्त्रको समस्याहरूलाई समाधान गर्ने हो। यो होइन कि लोकतन्त्रको हत्या गरेर फेरि जङ्गबहादुर र राजाहरूलाई जन्माउने हो र फेरि पारसको लात जुत्ता खाने हो, हैन, फेरि हामी चाहिँ त्यही रैती भएर चाहिँ यो दुनियाँमा बस्ने हो कि होइन। त्यो भएको हुनाले पहिलो कुरा के छ भने विदेशी अनुदान र विदेशी हस्तक्षेप, अनुदानको कुरा मैले गरिसकेँ। अनुदान चाहिँ नेपालमा जति पनि डोनर छ तपाईँहरूले केलाएर हेर्नुहोस् के, अहिले ट्रम्पले के भनिरहेछ हैन, यहाँका मान्छेहरू जस्ट उल्टो यसको व्याख्या गरिरहेछ। ट्रम्पले के भनिरहेछ भने यस्ता फाल्तु देशहरू माइन्ड नगर्नु होला, हाम्रै देशहरूको बारेमा उसले भनिरहेछ कि यो देशहरू कहिले पनि सुध्रिन सक्दैन। अमेरिकन ट्याक्स पेयरको पैसा चाहिँ यस्तो रद्दी देशहरूलाई के दिएको होला, फिर्ता लिएर आइज भनिरहेछ कि उसले, होइन। अनि हामीले त्यो बुझि नै रहेको छैन, होइन। हामीलाई के लागिरहेछ भने अरे यहाँ मान्छेले पैसा चोरी गरिरहेको थियो, त्यो चोरीको दुःख छ उसलाई, ए चोरीको दुःख होइन उसलाई के, होइन। उसले के भनिरहेछ भने अमेरिकाले यो डाइभर्सिटी इन्क्लुजन, यो जुन हाम्रो एलजिबिटिआई कम्युनिटी छ, महिलाहरू हुन्, नेपालमा विभिन्न जनजातिहरू हुन्, यिनीहरूको लागि अमेरिकाको ठेका हो, यो नेपालको आफ्नो काम हो, आफै गर। अमेरिकाले किन पैसा दिनु पर्यो? क्लाइमेट चेन्जको लागि अमेरिकाले किन पैसा दिनुपर्छ? आफ्नो आफ्नो काम गर भन्छ कि उसले, होइन। त्यसले गर्दा जो मान्छेले के भन्नुहुन्थ्यो कि युएसएआइडी अथवा चाहिँ के अरे तपाईँको एमसिसी यस्ता मुद्दाहरू चाहिँ नेपालमा अमेरिकाको कुनै इन्ट्रेस्ट छ त्यसैले ऊ आएको हो, त्यसको त एकदमै उसले सरासर जवाब दिइरहेको छैन, कुनै इन्ट्रेस्ट छैन। त्यो डेमोक्रेटिक पार्टी जुन थियो होइन, त्यसको चाहिँ मूर्खतापूर्ण काम थियो होइन, जसले संसारभरिमा चाहिँ अमेरिका जस्तो लिबरलिजम बनाउन चाहन्छ, मान्छेहरूको आइक्यू लेभल दुनियाँको लोएस्ट छ, साक्षरता दर केही पनि छैन र हाम्रो ट्याक्स पेयरको पैसा चाहिँ यस्तो गरिब र यस्तो मूर्ख देशहरूमा गएर पैसा खर्च गर्न पाइन्छ, अमेरिका फर्स्ट भनेर मेरो पैसा लिएर आइज, एमसिसीमा जस्तो सुकै लेखेको कुरा छ त्यसलाई म बरु इन्टरनेसनल कोर्टमा जाउँला, तर म 90 दिनको लागि म यसलाई रोक्छु र युएसआइडीको पैसालाई त कम्प्लिटली रोक्छु भनिरहेछ उसले। त्यो कुरालाई पनि नबुझिकन अहिले पनि हामीले पुरानै जुन कन्सपिरेसी थ्योरी छ त्यसलाई अझै बढाइरहेछौँ, होइन, कि यस्तो छ उस्तो छ, दुनियाँलाई थाहा पनि छैन यो देश कहाँ छ। अनि हामीलाई के लाग्छ भने पुरा दुनियाँ चाहिँ यही देशलाई हिरा ठानेर चाहिँ त्यो हिरा कसले यो कोहिनुर पाउला भन्ने चाहिँ मान्छेले खोजिरहेछ, होइन। यस्तो कुराहरू आफूलाई नै आफूलाई ठुलो बनाउनु हुँदैन, हामी सानो पनि होइन, हाम्रो आफूमा स्वाभिमान राख्नुपर्छ। तर अन्नेसेसरी चाहिँ अज्ञानताले भरेको हाम्रो देशमा चाहिँ हामीले अन्नेसेसरी चाहिँ तपाईँको कन्सपिरेसी थ्योरीहरू गरेर जनतालाई कन्फ्युज पनि पार्नु हुँदैन। त्यसैले चाहिँ विदेशी हस्तक्षेप र विदेशी अनुदानको कुरामा अनुदान अघि मैले भने रगत दिए जस्तै अनुदान राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। विदेशी हस्तक्षेप कहिले पनि राम्रो हुँदैन। विदेशी हस्तक्षेप कहिले हुन्छ तपाईँको देशमा? हाम्रो देशमा विदेशी हस्तक्षेप कहिले हुन्छ? जब तपाईँ आफ्नो कुराहरू आफै मिलाउन सक्नुहुन्न, होइन। उहाँले स्वागतजीले भन्दै हुनुहुन्थ्यो कि कुनै पनि आयो अहिले चाहिँ तपाईँको समावेशिताको मुद्दा, अब यो जातिको मान्छेलाई को सट्टामा फलानाको श्रीमती, फलानाको बुहारी, होइन, यस्तो बैमानीपूर्वक जब तपाईँ व्यवहार गर्नुहुन्छ 52% महिलासित, 33% जनजातिहरूसित, 33% मधेसीहरूसँग, थारूहरूसित भने अर्का मान्छे त कुरेर बसिरहेको हुन्छ नि। तपाईँको घरको झगडाले गर्दा उसले त्यसको आएको मौकाको फाइदा उठाउँछ, उसले कहिले लिम्बूलाई पैसा दिन्छ, कहिले मधेसीलाई पैसा दिन्छ, कहिले मुसलमानलाई पैसा दिन्छ, गरिहाल्छ नि त। आफ्नो देशको मान्छेहरूलाई मिलाएर बस्नुहुन्छ भने अन्तर्राष्ट्रिय चलखेल गर्ने सम्भावना धेरै कम हुन्छ। जसरी इजरायलको इक्जाम्पल लिनुहोस्, सानो देश छ कि इजरायल, तर इजरायलले आफ्नो सारा देशको मान्छेलाई चाहिँ कन्ट्रोल गरेर बसेछ। कसले विदेशी हस्तक्षेप गर्न सक्छ इजरायलमा? कसको हिम्मत छ, होइन? सिङ्गापुर जस्तो सानो देश छ, त्यहाँ मले मान्छे बस्छन्, त्यहाँ चाहिँ इन्डियन मान्छेहरू इन्डियनै भन्छ, त्यहाँ त मधेसी पनि भन्दैन, इन्डियनै भन्छ ठ्याक्कै, इन्डियन बस्छन्, मले बस्छन्, त्यहाँ चाहिँ चाइनिज बस्छन्, होइन। त्यहाँ तपाईँ जानुहोस् त, एउटा टोइलेटमा पनि 4 भाषामा लेखेको हुन्छ कि, होइन। सबै संविधानै कस्तो बनाएको छ भने राष्ट्रपति फलाना एथनिसिटीबाट आएछ भने प्रधानमन्त्री फलाना एथनिसिटीबाट हुनुपर्छ, अर्को एथनिसिटीबाट हुनुपर्छ, अर्को जातिबाट आउनुपर्छ कि, होइन। भनेपछि सिङ्गापुरमा कसले चाहिँ विदेशी हस्तक्षेप गर्न सक्छ भन्नुहोस् त? कसले गर्न सक्छ? कहिले आजसम्म सुन्नु भएको छ कि सिङ्गापुर एउटा सानो सहर हो कि काठमाडौँ जतिको हो कि सिङ्गापुर? विदेशी हस्तक्षेप गर्न सकिरहेको छ कसैले? किनभने देशको राज्यले आमाको रूपमा जति पनि बच्चाहरू छ सबसँग राम्रो व्यवहार गरेपछि कुनै पनि बच्चालाई त आफ्नो आमा प्यारो हुन्छ कि चाहिँ त्यो बाहिरको मान्छे प्यारो हुन्छ? दुई चार दिन प्यारो पनि भइहाल्यो भने अन्तमा त आफ्नो आमाकोमा आउँछ नि मान्छे त। जो आफ्नै देशमा तपाईँ भेदभाव गर्नुहुन्छ, समस्या गर्नुहुन्छ भने विदेशी हस्तक्षेप त राणाहरूले पनि भन्थ्यो। जब चाहिँ राजा त्रिभुवनले आफैलाई हाइज्याक गराएर इन्डिया जानुभएको थियो, त्यो के थियो? आजसम्म दुनियाँमा सुन्नु भएको छ कुनै राजाले आफूलाई आफै चाहिँ एउटा विदेशी शक्तिलाई बोलाएर त्यो त हवाईजहाजमा चढेर इन्डिया जानुभयो उहाँ, होइन?
त्यो विदेशी हस्तक्षेप थिएन, हैन? अनि त्योभन्दा यो हाम्रो चाहिँ दिल्लीमा चाहिँ जुन माओवादीको एग्रिमेन्ट त्यो विदेशी हस्तक्षेप होइन, हैन? जहाँ हाम्रो नेपाली काङ्ग्रेसहरू सबै बैरगनियामा र बनारसमा काम गर्नु छ, त्यो विदेशी हस्तक्षेप होइन। कम्युनिस्ट पार्टीहरू कलकत्तामा खुलेको विदेशी हस्तक्षेप होइन। विदेशी हस्तक्षेप त भइहाल्छ नि। जब राणाले राजाले नेपालमा पार्टी खोल्न दिँदैन भने मान्छे जान्छ कहाँ? पटनामा जान्छ, बैरगनियामा जान्छ, कलकत्तामा जान्छ। अब जब देशमा पार्टी खोल्नलाई कुनै गाह्रो छैन भने को मान्छे बैरगनिया गइरहेछ, को मान्छे चाहिँ कलकत्ता गइरहेछ? एकचोटि भन्नुहोस् त मलाई। कुनै पार्टी आज कलकत्तामा खुल्छ? कुनै पार्टी आज चाहिँ पटनामा खुल्छ, बनारसमा खुल्छ? किनभने त्यो सुविधा भएपछि त किन जानु पर्यो त्यहाँ, हैन? त्यसै गरी के छ भने जब राज्यले एउटा आमाको रूपमा सबैजनासँग जब उसले भेदभाव गर्दैन, राम्रो सम्बन्ध राख्छ, माया गर्छ, इक्वल ट्रिटमेन्ट गर्छ भने आफसे आप विदेशी हस्तक्षेप कहिले पनि सिद्धिन सक्दैन। हेर्नुहोस्, यो गफ हो, तर एलिमिनेट हुन सक्दैन, सिद्धिन सक्दैन, तर धेरै कम भएर जान्छ र त्यो कम भएको कुराले हामी ह्यान्डल गर्न सक्छौँ। आज नेपालमा जुन विदेशी हस्तक्षेप भएको हो त्यसको मूल कारण विदेशीहरू होइन के, हाम्रा देशको राज्यको बेइमान मान्छेहरू, जातिवादी मान्छेहरू, जसले एउटा देश जुन चाहिँ मल्टिनेसनल स्टेट हो, जो चाहिँ तपाईँको बहुराष्ट्रिय बहु सांस्कृतिक समाज हो, बहुधार्मिक समाज हो, त्यसलाई चाहिँ एकल धार्मिक बनाएर, होइन, हामी के भनिरहेछौँ? हामी फरक छौँ, हामी सलाद जस्तो बन्न चाहन्छौँ, हामी सुप बन्न चाहँदैनौँ, होइन? सुपमा पनि सबै कुरा 15वटा कुरा मिक्स भएपछि सुप भइहाल्छ नि त, होइन? सुप पनि मिसाएको हो र सलाद पनि मिसाएको हो, तर सलाद र सुपमा के फरक हुन्छ भने ठ्याक्कै देखिन्छ, गाजर पनि छ, मुला पनि छ, हैन, कागती पनि छ, सबैको इन्डिपेन्डेन्ट एक्जिस्टेन्स पनि छ, सबैजना आफ्नो तरिकाले आफ्नो आफ्नो पहिचान पनि बोकेका छन्। तर सँगसँगै के भन्छौँ हामी? ग्रिन सलाद, हैन, त्यसमा सबै कुरा हुन्छ, हैन? सो हामी ग्रिन सलाद तरिकाको समावेशिता चाहन्छौँ। कसैले त्यसलाई सुप बनाउन चाहन्छ कि त्यसलाई खुब उमाल्छु, तताउँछु, सबै एउटै भइहाल्छ, त्यस्तो हुन्छ? त्यो हुँदै हुँदैन, त्यो सक्दै सक्दैन। कहीँ पनि तपाईँले मान्छेले आफ्नो आइडेन्टिटीलाई, आफ्नो एक्जिस्टेन्सलाई गमाएर त्यो केही पनि काम गर्न चाहँदैन। त्यसैले चाहिँ विदेशी हस्तक्षेपको कुरामा पनि म के भन्छु भने विदेशीहरूलाई माया गरेको होइन, विदेशीहरूलाई राम्रा हुन् भन्ने पनि भनेको होइन, तर प्राइमरली हाम्रो राज्यको यो मेन रिस्पोन्सिबिलिटी हो कि विदेशी हस्तक्षेपलाई हामीले कसरी मिनिमाइज गर्ने र विदेशी हस्तक्षेपलाई मिनिमाइज गर्नलाई स्वदेशी शक्तिहरूलाई तपाईँले बलियो बनाउनुपर्छ र नेपालको सबै जात जाति, सबै सेक्स, सबै जेन्डर, सबैलाईसँग तपाईँ राम्रो व्यवहार गर्नुहुन्छ भने किन चाहिन्छ युएसआइडी? युएसआइडीको डेटा अहिले हेर्नुहोस् त, सबै कसलाई कसलाई दिएको छ? एलजिबिटिआई कम्युनिटीले, जनजातिले। किन राज्यले दिँदैन? अनि त युएसआइडीले दिन्छ नि त, कसले दिन्छ त, होइन? आफ्नो राज्यले दिँदैन, त्यसपछि विदेशी राज्यको शरणमा जानुपर्छ। अब त विदेशीसँग किन लिइस् भन्छ कि, तपाईँ दिनुहोस् न, त्यसो भए तपाईँ दिनुहुन्न, होइन? त्यो भएको हुनाले यो जुन कुरा छ, सानोमा मैले भने जुन हाम्रो चाहिँ तपाईँको यो के अरे विदेशी चलखेल भनौँ, विदेशी अनुदान भनौँ, विदेशी हस्तक्षेप भनौँ, यसलाई एउटा पर्सपेक्टिभमा मैले राख्न खोजेँ। लास्ट कुरा, युवाहरूको पलायन।